सेवारो नमस्कार मेरो आफ्ना आफन्त दाजुभाइ दिदीबहिनी अनि प्यारो प्यारा साथीहरूलाई। अहिले मैले हजुरहरू सामु एउटा भिडियो लिएर आएको छु। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने। र भिडियो रहेको छ धरान चर्चित मेयर श्री हर्क साम्पाङज्यूको पार्क हो र उहाँले रचना गर्नुभएको रच्नुभएको पार्कमा आएर मैले यो भिडियो देखाइरहेको छु। आशा छ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने। र यहाँनिर मैले थोरै धेरै रिल्स पनि बनाएको छु। आशा छ त्यो रिल्स हेरेर हजुरहरूले मिठो मिठो कमेन्ट पनि छोड्नुहुन्छ होला भन्ने पूर्ण आशा गर्दै भिडियो देखाउनेतिर लागिरहेछु।
नजाऊ नजाऊ टाढा टाढा, हे नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा।
अहिले चाहिँ हामीहरू पार्कभित्र पसिसकेको छौँ। पार्क घुम्न आएको छौँ हामीहरू। पार्क यस्तो खालको रहेछ। यो धरानको श्री म्यार हर्क साम्पाङज्यूले रचना गर्नुभएको पार्क धेरै सुन्दरिया र रोमाञ्चक रहेछ। यो उहाँले बोल्नै पर्दैन, यहाँ भित्र घुसेर हेरिसक्दा यहाँको दृश्यहरू आफै बोल्नेछ र बोलिरहेको छ कि उहाँले यस्तो यस्तो खालको काम गर्नुभएको रहेछ भनेर यहाँ आएर हेरिसक्दाखेरि थाहा हुन्छ कि उहाँले रच्नुभएको रोमाञ्चक रचनाहरू यस्तो यस्तो सुन्दरिया रहेछ र देख्न पाइयो, धेरै खुसी लाग्यो। यहाँ चाहिँ बच्चाहरूको खेल्ने ठाउँ रहेछ। त्यहाँ एकजना बच्चा खेलिराख्नु भएको छ। र म तपाईहरूलाई यहाँभित्र यो धरानको पार्कभित्र जति पनि सिनहरू, सिनेरी जस्तै तस्बिरहरू छन्, म सबै देखाउने प्रयासमा छु। यहाँ हेर्नुहोस्, यस्तो राम्रो राम्रो माछा होइन कि भन्दा हो नै जस्तो माछाहरू खेलिरहेको छन्, देख्न सक्नुहुन्छ तपाईहरूले। यहाँनिर दिदी बहिनी अनि छोरा, मेरो दाइको छोरा पनि माछा हेरिराख्नु भएको छ। यस्तो रोमाञ्चक ठाउँमा आउनु पाउँदाखेरि म धेरै खुसी छु।
तेरी नजर का बन के निशाना, तेरी नजर का बन के निशाना, मैं हो गया हूँ तेरा दीवाना, तेरा दीवाना।
बिल्कुल यही है मेरा फसाना।
र अहिले मैले हजुरहरूलाई देखाउँदै जाँदैछु। हामीले फोटो पनि यहाँ खिच्दैछौँ।
यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। यहाँ चाहिँ मेरो दाइको छोरा सन्जु अगाडि हिँड्दैछ र मैले भिडियो गरिरहेछु हल्का रूपमा। यो एउटा ब्रिज जस्तो रमणीय एकदम सुन्दर ठाउँ रहेछ र त्यहाँको मैले भिडियोहरू लिएर हिँड्दैछु। यहाँ मैले एउटा दृश्य देखिसकेको छु, माया लाग्दो दृश्य छ। आमा ठुलो भारी बोकेर अगाडि नानी च्यापेर उभिएको मेमोरी बनाउनु भएको रहेछ। धेरै खुसी लाग्यो।
थुन्चेको भारी बिसाउँदै, हौ थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलाना नचिने माया के भोरा, मुसुक्क हाँसी बोलाना, है मुसुक्क हाँसी बोलाना, थुन्चेको भारी बिसाउँदै, हौ थुन्चेको।
टिकट दिएको होला नि त।
होइन हौ, फोटो खिच्नु भनेको।
ए फोटो खिच्नु।
यहाँ मैले देखिसकेको छु, यहाँ नेरी दुईजना सुन्दरी युवती थुम्सेको भारी बोकेर उभिएको मेमोरी बनाउनु भएको रहेछ।
ल
देखेर खुसी लाग्यो। र अरू जग्गा यहाँनिर पानी उम्लिँदै गरेकोहरू, यहाँ चाहिँ स्वयं श्री हर्क साम्पाङज्यू ढुङ्गा बोकेको मेमोरी बनाउनु भएको रहेछ। र अहिले हामी जाँदैछौँ, हेरौँ कहाँ कहाँ कस्तो कस्तो ठाउँ रहेछ। यस्तै यस्तै सुन्दर्य रोमाञ्चक ठाउँहरूमा घुम्न पाइयो। मलाई चाहिँ धेरै खुसी लागिरहेको छ। तपाईहरूलाई कस्तो लागेको छ कमेन्टमा लेख्नु चाहिँ नभुल्नुहोला। यहाँ चाहिँ पुर्खौली बाजा, ढोल पनि भनेर चिनिन्छ र च्याप्रुङ पनि भनिन्छ। सिलम सागमा सायद बनाउनु भएको रहेछ। देखेर अझै धेरै खुसी लागेको छ र मैले केही क्षणको लागि टाइम पास पनि गर्दैछु। मेरो यो छोटो भिडियो बल्ल बल्ल आएको भनेर। यहाँनिर यस्तै यस्तै खालको दृश्यहरू रहेछ, तस्बिर मूर्तिहरू, राम्रो राम्रो मेमोरीहरू, युग युगको लागि मेमोरीहरू बनाएर राख्नु भएको रहेछ।
यहाँभित्र छिर्नु हुँदैन, उठ्न फोटो पो खिच्नु त। यता रे खाना।
आउँदा आउँदै यहाँनिर पुरानो मौलिकता झल्किरहेको छ। ढिकी ओखली बनाएर राख्नु भएको रहेछ।
कसम की कसम हम तेरे हैं हम, बात मेरी मान झूठे नहीं हम।
तो
अब तेरे दिल में हम आ गए, तेरे दिल में रहेंगे, तुझे अपना कहेंगे।
तो तो
अहिले चाहिँ म श्री हर्क साम्पाङज्यूको फोटोमा उभिनु पाउँदा धेरै खुसी छु र उहाँले बनाउनु भएको धारामा हामीहरू दुईजना हल्का पानी
कभी जो ख्वाब देखा तो मिली परछाइयाँ मुझको। इश्क है तो इश्क का इजहार कर, इश्क है तो इश्क।
यहाँ अहिले हामी चारजनाको फोटो पनि खिचेर सेभ गरिरहेको छौँ। अहिले हामीहरू जाँदैछौँ, हेरौँ कहाँ कहाँ कस्तो कस्तो ठाउँ रहेछ। म त्यो ठाउँहरू सबै मेरो साथीहरूलाई देखाउने छु। यहाँ हेर्नुहोस्, यहाँ पनि माछा रहेछ, धेरैजना भएर हेरिराख्नु भएको छ यो माछा।
माछा।
टाढा टाढा आऊ बस आँखैमा।
ल
घुम्नु पाइयो, धेरै खुसी छौँ हामीहरू यो पार्कमा घुम्नु पाउँदा।
घुम्नुपर्छ नि। ल
र धेरै साथीहरू पनि घुम्न आउनु हुँदो रहेछ यो पार्कमा। जहिले घुम्नु आइराख्नु हुँदो रहेछ र हामी पनि आज चाहिँ दैव संयोगले यो पार्कमा घुम्न आएको छौँ। यहाँनिर हाई हाई गर्नुहुँदैछ
लाइभ भिडियो भएन, अब यो चाहिँ रिलको बनाएको लाइभ
र हामीहरू घुम्न जाँदैछौँ। हेरौँ कहाँ कहाँ कस्तो कस्तो ठाउँ रहेछ।
छ। एकखेप म हेरेर आउँछु ल। के आउँछौ तिमी? आऊ आऊ हेर्नु, उता के रहेछ हेरौँ न।
यो पारितिर कस्तो सुन्दर जग्गा हो। र यहाँबाट उँभो जाँदा चाहिँ श्री हर्क साम्पाङज्यूले रोपन जस्तै रुख बिरुवाहरू रोप्नु भएको ठाउँमा जाने जग्गा रहेछ। हेरौँ, म पनि त्यो ठाउँमा गएर हजुरहरूलाई देखाउने नै छु कस्तो कस्तो ठाउँ रहेछ त्यहाँ। साथीहरू त अघि पुगेर हेरिसकेर घुर्नु भए जस्तो छ। म नि जाँदैछु तपाईँहरूलाई देखाउनुको लागि। यस्तै यस्तै खालको रस्ता बनाउनु भएको रहेछ।
ए निकै टाढा छ होला है।
यहाँ बहिनी अगाडि जानुहुँदैछ।
एकजना दाइ अगाडि जानुहुँदै रहेछ। र यहाँनिर चाहिँ यस्तो खालको साइनबोर्ड राख्नु भएको रहेछ। ल यस्तो राम्रो राम्रो रुखको बिरुवाहरू रोपेर हुर्काइसक्नु भएको रहेछ। हेर्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् यस्तो रमाइलो जङ्गल बनाउनु भएछ। जङ्गल भन्दा यो एकदम शून्यता, एकदम राम्रो, त्यहीँ बसेर हावा खाइराखौँ जस्तो ठाउँ बनाउनु भएछ। बीचमा सडक यस्तो राम्रो खालको। र अहिले म माथि पुगिसकेको छु, बारीतिर घुमिसकेको छु। यस्तो खालको ब्ल्याकबोर्ड टाँस्नु भएको रहेछ। धेरै सुन्दर जग्गा।
त्यही त, खाँदै खाँदै बस्दै।
खाँदै बस्दै सिजन सिजन अनुसारको फलफुलहरू छ रहेछ।
त्यही त।
यो मुहान रहेछ नि त होइन?
यहाँ चाहिँ मन होला।
अझ माथि?
ए अझै उँभै।
ए यहाँको भिडियोहरू त हेरेको। माथि ढुङ्गा बोकेर उता जाँदै हुन्थ्यो क्या उयो। भेडेटार निस्किने रहेछ नि त। ऊ त्यो उयो भएपछि भेडेटारको बाटो भेटिहाल्यो त। ऊ त्यो छ नि बत्तीको उयो। जाउँ कि क्या?
खानु खानु। पानी धाराको।
नचढ्न सबै कपडा फोहोर भइसक्यो।